यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य रामेश्वर फुयालजी
नमस्कार, शुभ बिहान, लाल सलाम, जय नेपाल,
जय देश भन्नुहोस् न, जनताको लागि कुरा गरौँ न। अब लाल सलाम भन्दा पनि देश बनाउँ क्या, देश, जय जनता।
जय नेपाल। भन्नु।
रामेश्वरजी, एमालेको केन्द्रीय समितिको बैठकमा के के हुँदैछ मलाई बताउनुहोस्।
हिजो 50 जनाले आफ्ना विचारहरू राख्नुभयो केन्द्रीय कमिटीका सदस्यहरूले। आज पोलिट ब्युरो, स्थायी कमिटी र बाँकी सचिवालयका नेताहरूले विषय राख्नुहुनेछ। भोलि 29 गते सुरु भएको हाम्रो बैठक, 10औं बैठक 30 र 31 गते समापन हुन्छ। पोखरामा 11औं महाधिवेशन हुनेछ, राष्ट्रिय महाधिवेशन हुनेछ। त्यसका लागि हामी तयारीमा जान्छौँ र हाम्रो पार्टीको नीति अहिले बनेको सरकार यो असंवैधानिक छ, असंवैधानिक कदम यतिखेर सच्याउनु पर्नेछ। यसका लागि सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि साथ लिएर प्रतिनिधि सभाको पुनर्स्थापनाको बाटो लिनुपर्छ भन्ने हाम्रो पार्टीको ठहर छ। किनभने यो सरकार निर्वाचन गर्नका लागि फागुन 21 गतेको निर्वाचन रोजिरहेको छैन। त्यसको असंवैधानिक सरकारले निर्वाचन गराउन पनि सक्दैन, गराउन चाहिरहेको पनि छैन। हामी प्रतिनिधि सभाको पुनर्स्थापना चाहिरहेको छौँ।
होइन, प्रतिनिधि सभाको पुनर्स्थापना तपाईँहरूको एजेन्डा होला नि, महाधिवेशन कहिले ठ्याक्कै?
महाधिवेशन मक्सिरको 27 गतेदेखि 28, 29 गते पोखरामा
पोखरामा महाधिवेशन हुने भयो 27 देखि होइन, 11औं महाधिवेशन।
हो। हो,
अनि नेतृत्व हस्तान्तरण हुँदैन
नेतृत्व हामी त निर्वाचित भएरै आइरहेछौँ।
होइन? केपी शर्मा ओलीको विकल्प नखोज्ने
46 सालको क्रान्ति पछाडि नेपाली कङ्ग्रेसमा पनि नेतृत्व हस्तान्तरण हुँदै आएको छ। एमालेमा त निर्वाचन छ, फेरि निर्वाचन छ, फेरि निर्वाचन छ। निर्वाचनको दोस्रो कार्यकालमा केपी शर्मा ओली हुनुहुन्छ। दोस्रो कार्यकाल सकिएको छैन र हस्तान्तरण त हुँदै आएको छ नि।
होइन, महाधिवेशनपछि को अध्यक्ष बन्छ भनेर भनेको मैले।
11औं महाधिवेशन पछाडि नेकपा एमालेको अध्यक्ष निर्वाचनद्वारा केपी शर्मा ओली हुनुहुनेछ।
केपी शर्मा ओली नै चाहियो फेरि पनि एमालेलाई?
देशले त्यही मागिरहेको छ।
देशले मागेको छ, जेनजी पुस्ताले उहाँलाई सत्ताबाट हटायो
यो मुलुक हो, काजी भीम मल्ल पनि काटिएको देश हो नेपाल। काजी भीम मल्लले भोट जितेर आएका थिए, दरबारमा काटिए। यो पटक पनि तपाईँलाई थाहा छ, राजा वीरेन्द्रले के दोष गरेका थिए र काटिए नारायण हिटीमा, उनी पनि काटिए। शेरबहादुर देउवा पनि काटिएकै हुन्, बाँचे। केपी शर्मा ओली नभ्याएको हुनाले काटिनु भएन। रक्तपात पूर्ण नै छ नि इतिहास त।
होइन, रक्तपातपूर्ण इतिहास छ, तर पनि त युवाहरूले भनेका छन् अब केपी शर्मा ओलीको उचितै छैन, उहाँले देश बिगार्नुभयो, भत्काउनु भयो, सिद्ध्याउनु भयो, केपी शर्मा ओलीको आवश्यकता देशमा छैन, उहाँले पार्टी छोड्नुपर्छ, पार्टी अध्यक्ष छोड्नुपर्छ भनेर त्यति ठुलो बहस हुँदाखेरि पनि तपाईँहरूलाई ओली नै चाहिने
त्यसैले बलात् हाम्रो नेतृत्वबाट हाम्रो पार्टीको निर्णय हामीले गर्ने हो। नेपाल कम्युनिस्ट पार्टीको निर्णय नेपाल कम्युनिस्ट पार्टीले गर्ने हो, केन्द्रीय समितिले गर्ने हो, राष्ट्रिय महाधिवेशनले गर्ने हो। महाधिवेशनमा जाँदा भाङपन्ना छाप्न सबै नेताहरूलाई खुल्ला छ। बाकसमा जसको बढी मत आउँछ त्यसैले जित्छ, होइन त ऋषिजी?
होइन? तपाईँको पार्टीमा कार्यकर्ताहरू सबै झोले छन्, समस्या त्यहाँनिर छन्। रामेश्वर फुयालजी फेरि
अब मलाई त गौरव छ आफ्नो पार्टीको झोले हुने कुरामा।
अब के अनि देश बनाउन सक्नु भएन, देशमा यस्तो अवस्था आयो।
म एउटा विश्व ब्याङ्कको अस्तिको रिपोर्ट म तपाईँलाई सुनाउन चाहन्छु। 5.2 हाम्रो आर्थिक प्रगति थियो, अहिले 2.1मा झर्यो। विश्व ब्याङ्कको प्रतिवेदन मेरो होइन है, राष्ट्र ब्याङ्कको पनि प्रतिवेदन तपाईँहरू खोजेर पढ्नु होला। मुलुक प्रत्येक बिहान उठ्दा सकारात्मक समाचार सुन्ने अवस्था बनेको थियो। फेक न्युज त 34% रहेछ नि, तपाईँले नै प्रमाणित गरेर भनिदिनुहुन्छ होइन 34% फेक न्युज रहेछ भनेर। फेक न्युजबाट प्रभावित भएको जनमतलाई हामीले
रामेश्वरजी, अझै पनि नेतृत्व सच्चिनु पर्यो क्या, नेतृत्व सुध्रिनु पर्यो, दम्भ घमण्ड अहङ्कार छोड्नु पर्यो।
होइन, हामी त सुध्रिरहेका छौँ, सच्चिरहेका छौँ, बार बार जनताको बिचमा गएर अनुमोदन गरेका छौँ, बढी मत ल्याउँदा जितेका छौँ, घटी मत ल्याउँदा हारेका छौँ, महाधिवेशन गरिरहेका छौँ, अधिवेशनहरू गरिरहेका छौँ। हामी त्यो प्रणालीको बिचबाट छौँ।
तर अराजकतावादी शैलीबाट। तपाईँ भन्नु सिंहदरबार कब्जा गर्न आए भनेर सिंहदरबार सुम्पिन मिल्छ? सिंहदरबार कब्जा गर्न त जेनजी आएका थिएनन् नि त।
होइन, जेनजीहरूले तपाईँलाई भित्तामा पुर्यायो नि त।
सर्वोच्च अदालत होइन, सर्वोच्च अदालत कब्जा गर्नका लागि जेनजी आएका थिएनन्। म जेनजी आन्दोलनको पारदर्शिताको माग, सुशासनको माग, नयाँ फड्को मारेर जाऊ, रोजगारीको मागको म पक्षमा छु। तर जेनजीलाई मानव ढाल बनाएर जुन खालको षड्यन्त्र गरियो त्यो षड्यन्त्रकारीहरूलाई नङ्ग्याउन जरुरी छ, देशलाई जिताउन जरुरी छ, अराजकतालाई चाहिँ ठेगान लगाउन पनि जरुरी छ। यतिखेर हामीलाई लोकतन्त्र चाहिएको छ, संवैधानिक शासन चाहिएको छ, कानुनी शासन चाहिएको छ। कानुन हातमा लिने मानिसहरूलाई नै फेरि तिम्रै भनाइ ठिक हो भन्न मिल्छ र जेनजीको मागको म पक्षमा छु, त्यो मागको पक्षमा। तर जेनजीलाई मानव ढाल बनाउनेहरूलाई राज्यले राज्य छ भन्ने अवस्था सिर्जना गर्नुपर्छ। अहिले राज्य विहीनता सिर्जना भएको छ। यो बेलामा केपी शर्मा ओलीले त्यत्तिकै छोडेर हिँड्न मिल्दैन। पार्टीमा हामी छलफल गर्छौँ, आज छलफल हुन दिनुहोस्, भोलि पनि छलफल गर्छौँ, महाधिवेशनमा गएर छलफल गर्छौँ। मेरो विचारमा हाम्रो सर्वसम्मतिद्वारा हाम्रो नेतृत्व चयन हुन्छ, केन्द्रीय समिति चयन हुन्छ। होइन सर्वसम्मति हुन सकेन भने मतामत हुन्छ। मतदानबाट हुने नेतृत्व त मुलुकले मानिहाल्छ नि।
होइन, तपाईँको पार्टीमा छ नि अहिले केपी शर्मा ओलीको विरुद्धमा शीर्ष नेताहरू ईश्वर पोखरेल, विष्णु पौडेल, अब धेरैको नाम नलिउँ, सुन्नुहोस् है, सचिवहरू, महासचिव शङ्कर पोखरेल बाहेक, अनि उपमहासचिवमा प्रदीप गेवाली बाहेक सब र विष्णु रिमाल बाहेक सबै विरोधमा हुनुहुन्छ।
होइन, पार्टीभित्र आफ्नो विचार म तपाईँले भने मैले त थाहा पाएको छैन। म आज उहाँहरू माथि चौकामा बस्ने, हामी चाहिँ तल मजेरीमा बसेर आज बैठक भइहाल्छ। उहाँहरूले के विचार राख्नुहुन्छ सुन्छौँ, सुनेपछि हामीहरू नि भन्छौँ। यो 22 गतेसम्मको सर्वसम्मत दोस्रो र हामीले विधान महाधिवेशन सम्पन्न गऱ्यौँ। उहाँहरूले नै विचार राख्नुभएको थियो, उहाँहरूकै प्रस्ताव हामी पारित गरेर उठेको हो। 23 गते 12 बजेसम्म स्थिति बदलिएको छैन। 13-14 बजे गएपछि स्थिति अलिकति बदलिन थाल्यो, घुसपेट हुन थाल्यो। मलाई दुःख छ ती नानीहरू बाबुहरू जो बित्नुभयो उहाँहरूप्रति, जेनजीहरूप्रति मलाई दुःख छ। म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। तर मानव ढाल बनाउने देश विरोधीहरू, राष्ट्रघात गर्नेहरूलाई चाहिँ राज्यले चिन्नुपर्छ, कारवाही गर्नुपर्छ, कानुनी शासनको नेपाल बनाउनुपर्छ। यसका लागि नेपालमा 3वटा क्रान्ति भएका थिए। संविधान त्यसै बनेको होइन, संविधान हजारौं हजार शहीदहरूको बलिदानबाट लेखिएको संविधान र यो जेनजीको नै भावना संविधान मूल अनुसार चलाउँ भन्ने छ। जेनजीको भावना भनेको नवयुवाहरूको भावना, नवयुवाहरूको भावना भनेको हामी नवयुवा हुँदैखेरि क्रान्ति गऱ्यौँ र त्यो क्रान्तिको भावनालाई संविधानमा प्रतिनिधित्व गरेका छौँ। तसर्थ संवैधानिक ढङ्गले मुलुकको सुशासनमा लानुपर्छ, समृद्धितर्फ लानुपर्छ, न्यायतर्फ लिएर जानुपर्छ, शान्तिपूर्ण बाटोबाट मुलुकलाई अगाडि बढाउनुपर्छ। संसारभरि नेपाल देश बुद्धको पनि देश, शान्तिको पनि देश, समृद्धिको देश, हात नथाप्ने देश भनेर हामीले प्रमाणित गर्नुपर्छ। त्यसका लागि फेरि राजनीतिक पार्टीहरूले मिलेर, सबै उमेर समूहकाहरू पनि मिलेर, उमेर समूहको कुरा त हो जेनजी भनेको, उमेर समूहका पनि सबैले यो शासनको अधिकारी भएर अगाडि बढ्ने स्थिति सिर्जना गर्नुपर्छ। परिपक्वता चाहिने ठाउँमा परिपक्वता, युवा चाहिने ठाउँमा युवा, परिष्कृत खालको दिमागले यो मुलुकलाई हामीले समृद्ध बनाउन सक्छौँ। सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्न सकिन्छ भन्ने मलाई विश्वास छ।
अब सुन्नुहोस् है, देशमा के के भइराखेको छ, जेनजी पुस्ताले के के भनिराखेका छन् तपाईँलाई मतलबै छैन। परिवर्तनको तपाईँले आत्मसातै गर्नुहुन्न। अब तपाईँ पुरानै शैलीमा पुरानै ढङ्गमा हुनुहुन्छ तपाईँहरू, होइन? अब
होइन, मैले यो भनेको सबै कुरा नयाँ कुरा हो।
ढङ्गमा हुनुहुन्छ क्या तपाईँहरूले?
तपाईँले अहिले भनेको मैले यी मुद्दा नयाँ होइन,
अहिले सच्चिनै तयार हुनुहुन्न क्या, सुध्रिनै तयार हुनुहुन्न क्या तपाईँहरू? जेनजी आन्दोलनपछि आएको परिवर्तन आत्मसातै गर्नु भएन।
होइन, हामी एकदमै तयार छौँ। हामीलाई थाहा छ यो मुलुकले के खोजिरहेको छ भने परिवर्तन के खोजिरहेको छ भने सुशासन खोजिरहेको छ। सुशासन त कानुनभित्रबाटै दिनुपर्दछ नि त। तपाईँले थाहा पाउनुभयो डाङडाङ डुङडुङ गर्न जानेहरू चाहिँ कोही बाख्रा चोर रहेछन्, कोही गोली चोर रहेछन्, कोही किताब चोर रहेछन्, कोही चाहिँ जुत्ता चोर रहेछन्। अब त्यो जुत्ता चोरलाई पनि त र अहिलेको सरकारले त जेल हालिसक्यो नि, हेर्नुहोस् त।
यो सरकारले जेल हालेमा धन्यवाद म पनि भन्न चाहन्छु, तर जुत्ता चोरहरू राष्ट्रिय झन्डा काँधा बाँधेर भत्काउन होइन, सिंहदरबार भत्काउन हिँड्नलाई राष्ट्रिय
होइन, तपाईँहरू र अहिलेको सरकारमा फरक रहेछ नि त रामेश्वर फुयालजी। तपाईँहरू भएको भए आफ्नो कार्यकर्ता सुन्नुहोस् है, तपाईँहरू भए अर्को आफ्नो कार्यकर्तालाई जोगाउन लाग्नुहुन्थ्यो, बचाउन लाग्नुहुन्थ्यो, तर जेनजीहरूले त अहिले छ नि अपराध गर्नेहरूलाई त कारवाही गर्नुपर्छ भनेका छन्।
लाग्दैनौँ हामीले। होइन, म यति बताउन चाहन्छु, हाम्रा पदाधिकारीहरू जेलमा छन्, एमालेका पदाधिकारीहरू जेलमा छन्, नेपाली कङ्ग्रेसका पदाधिकारीहरू जेलमा छन्, माओवादीका पदाधिकारीहरू जेलमा छन्। कानुनी शासन हामीले ल्यायौँ, हामीले संविधान ल्यायौँ, त्यसले 600 भन्दा बढी त सहकारी ठगहरू जेलमा छन् नि। अनि मुद्दामा भएका मान्छे त्यो जेलमा भएको नदेख्ने। मैले तपाईँलाई के सोधेँ भने गल लिएर कोदाली होइन, गल लिएर कोदालो लिएर अनि संविधान सभाको त्यो संसदको भवन भत्काउन गएकाहरू, सिंहदरबार जलाउन गएकाहरू, एक्सप्लोसिभ पदार्थ बोकेर हिँडेका मानिसहरूलाई समर्थन गर्न त्यहाँबाट तपाईँले मिल्छ त पत्रकार ऋषि धमलाले?
होइन, तपाईँका पार्टीका नेताहरू कति भ्रष्टाचारी छन्, कति खाए। होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू बेमौसमको बाजा बजाइरहनु संसद पुनर्स्थापना क्या, होइन, जेनजीहरूको विद्रोहलाई पनि आत्मसात नगर्ने भने उनीहरूको दबावमा संसद विघटन भएको हो।
हामीले के आत्मसात गरेका छौँ भने उहाँहरूको पारदर्शिताको माग, सुशासनको माग, न्यायको माग, समानताको माग र उहाँले यो मुलुकलाई सुरम्य बनाऊ भन्ने माग र शान्तिपूर्ण विद्रोह उहाँले गर्नुभयो, त्यो कुरालाई हामीले समर्थन नै गरेका छौँ। महान शहीदहरूलाई हामीले सम्मान गरेका छौँ, श्रद्धाञ्जली गरेका छौँ र उहाँहरूको भावना छ मुलुकलाई चाल्न त कानुनी शासनमै जाने होइन त। मलाई तपाईँलाई एउटा कुरा दिनुहोस् न, कानुनी शासनमा चल्नको लागि यो सरकार चाहिँ कानुनी शासनमा चल्नु पर्दैन, संसद संवैधानिक ढङ्गले चल्नु पर्दैन, सरकार संवैधानिक ढङ्गले चल्नु पर्दैन, मुलुकका नागरिकहरू संवैधानिक ढङ्गले चल्नु पर्दैन, पर्छ नि त।
होइन, संसद पुनर्स्थापना भन्दा पनि अब निर्वाचन हो क्या, ताजा जनादेश
हामी जनताको बिचमा जान्छौँ, अदालतमा पनि मुद्दा गएको छ, 9वटा कि 10वटा गएको तपाईँले थाहा पाउनुभयो नि होइन?
मुद्दा त गइरहन्छ नि, तर पनि त
अदालतको फैसला के हुन्छ? हामी जनपरिचालन सहित हामी जनताको बिचमा जान्छौँ, जनताको फैसला हामीले अन्तिम फैसला मान्छौँ, त्यसका लागि अदालतको फैसला पनि मान्छौँ, हामीले मागेका छौँ। भाद्र 12का फैसलाहरू पनि मानेका छौँ, पछिल्ला फैसलाहरू पनि मानेका छौँ। र मुलुकमा फेरि तपाईँलाई थाहा छ, भोट जितेर युद्ध जितेर आएको काजीबी मल्ल काटिएकै देश हो,
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि रामेश्वर फुयालजी, तपाईँ जनताको जनादेशलाई मान्नुहुन्छ, चुनावबाट नभाग्नुहोस्, किनभने केपी शर्मा ओली नै हो दुईपटक संसद विघटन गर्ने।
मान्छौँ। यो चुनाव हुने तयारी गर्दैछ र यो सरकारले?
अहिले विघटन गरेको संसदको किन विरोध गरेको?
होइन, तपाईँ संविधानका हरेक धाराहरू पल्टाएर हेर्नुहोस्, शासन त को अधिकार भनेर संविधानले सिर्जना गर्छ होइन जनादेशबाट। हामीले 3वटा क्रान्तिबाट जनादेश पाएको होइन र? संविधान च्याप्ने हो त ऋषिजी, तपाईँ आफै भन्नुहोस् न, संविधान च्याप्ने हो?
होइन, केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दाखेरि जेनजीहरूको आन्दोलन भनेको जनता लोकतन्त्र संविधान विरुद्ध छ भन्नुभएको छ उहाँले।
होइन, सम्बोधन गर्नुपर्छ भन्नुभएको छ। मैले उहाँको 15वटा बुँदा पल्टाएर देखाउँला नि तपाईँलाई, एक गते देखाउँछु।
होइन, उहाँको राजनीति प्रस्तावमा के भन्नुभएको छ मैले पढेको छु, सुन्नुहोस् न, कथाकथित कलर रिभोल्युसनको कुरा गर्नुभएको छ उहाँले।
समर्थन गर्नुभएको छ, त्यसलाई विरोध गर्नुभएको छैन। होइन, तपाईँलाई म के बताउन चाहन्छु भने जेनजीका जुन जुन मुद्दा उठाएका छन् सम्बोधन गर्नु आयो आवश्यक छ भन्नुभएको छ, हामी त्यही बुँदाबाट अगाडि बढ्छौँ।
होइन, उहाँले भन्नुभएको कुरा ठ्याक्कै म तपाईँलाई सुन्नुहोस् न, पढेर सुनाऊ रामेश्वरजी, पढेर सुनाऊ।
नवयुवाका युवाहरू
केपी शर्मा ओलीले भनेको कुरा जेनजी विद्रोहलाई कथाकथित कलर रिभोल्युसनको उहाँले संज्ञा दिनुभएको छ।
भन्नु न, होइन, त्यो अलग प्रसङ्ग हो, उहाँले त्यसैलाई भन्नुभएको होइन। उहाँले जेनजीका मुद्दाहरूको समर्थनमै समर्थन गर्नुभएको छ, हाम्रो प्रतिवेदनले समर्थन गरिरहेको छ मुद्दालाई, तर घुसपेटलाई समर्थन गर्न मिल्छ त? ल भन्नुहोस्, AK-47 अथवा त्यहाँ SLR बोकेर।
यो हो नेपाली रेडियो नेटवर्क।